हेलो नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई मेरो रोजमेरी युट्युब च्यानलमा। आज चाहिँ घरमा फ्रुट केक पकाउन जाँदैछु है। फ्रुट केकमा मैले यहाँ लिएको छु, सबभन्दा पहिले खजुर लिएको छु 1 कप, त्यसपछि बेकिङ पाउडर 1 चम्चा, बेकिङ सोडा आधी चम्चा, चिनी 1 कप, काजु 1 कप, 2टा अन्डा अनि 1 कप तेल लिएको छु है त। अब चाहिँ यसलाई काटकुट गर्ने सुरु गर्छु है। आज चाहिँ मिठो केक बनाउँछु यो ड्राई फ्रुटको। खजुर यसरी काट्दैछु है, यो सानो सानो टुक्रा टुक्रा काटेर चाहिँ हाल्ने हो। यहाँ अलिकति काटिसक्यो, अलिकति काट्दै हो है। सबै काटिसकेको छु पहिले, अनि मात्रै अर्को पकाउनुमा बनाउनुमा रेडी गर्छु। किन पहिले यो खजुर काटिसक्नुपर्छ, यो धोएर राखेको है। अनि त्यसपछि काजु पनि काट्ने बाँकी छ। पहिले चिनी हालिदिएँ, तेल हालिदिएँ, सँग फेर्ने। यो चिनी र तेललाई चाहिँ राम्रो गोल्नुपर्छ। चाहिँ छ भने पिसेर राखेको राम्रो, तर मसँग पिसेको चिनी छैन। यो दुईवटा अन्डा पनि हालिदिएँ, राम्रोसँग फेर्ने। अन्डा चिनी तेल चाहिँ एकदम राम्रोसँग मिक्स गर्नुपर्छ। अब थोरै नुन पनि राखौँ स्वाद अनुसार, भेनिला थोरै भेनिला राखिदिउँ, एकदम मिठो बास्ना आउँछ। अन्दाजी 1 चम्चा। त्यसपछि यसलाई पनि राम्रोसँग मिक्स गर्ने। भेनिलाको एकदम मिठो बास्ना आउँछ। अब मैदा हाल्छु। मैदा चाहिँ कति चाहिन्छ त्यही अनुसारले हाल्नु। मैले चाहिँ यहाँ प्लेटमा राखेको छु। मैदा चाहिँ अलिअलि हाल्दै जानुपर्छ, एकैचोटि हाल्नु हुँदैन, नत्र राम्रोसँग फिट्दैन। त्यसरी राम्रोसँग मिक्स गर्दै जाने। मैदा चाहिँ 2 कप लिएको मैले, तर एकैचोटि मिक्स नगर्ने, अलिअलि मिक्स गर्दै जाने। किन अलिअलि हालिदिएर फिट्दा चाहिँ एकदम राम्रोसँग फिटिन्छ। कसैले अब एकैचोटिमा हाल्छ, म चाहिँ एकैचोटि हाल्दैन, पहिले मिक्स गर्दै जाने हो। सबै गोलिसकेपछि मात्रै फेरि हाल्दै जाने हो। यसरी हाल्दै जाने, आफूले कति चाहिन्छ त्यही अनुसारले। बेकिङ पाउडर पनि मैदासँगै मिसाएर हाल्नुपर्छ। बेकिङ पाउडर हालिसकेको छु। अब यसलाई बिस्तारै गोल्नुपर्छ। बेकिङ पाउडर हालेपछि चाहिँ एकदम धेरै फिट्नु हुँदैन, नभए त्यो के भन्छ राम्रो बबल आउँदैन। राम्रोसँग बिस्तारै मिक्स गर्दै जाने। अब त्यसपछि चाहिँ अब ड्राई फ्रुट हाल्छु। खजुरलाई यसरी काटेर राखेको थिएँ मसिनो गरेर, हेर्नुहोस्। खजुर चाहिँ यसरी पिठोमा हालेको छु मैले। अब यसलाई चाहिँ हल्का पिठोमा मिक्स गरेर हाल्यो भने चाहिँ सबैतिर चाहिँ राम्रो मिक्स हुन्छ। अनि जे होस् एक ठाउँमा डल्लो परेर बस्दैन, सबै ठाउँमा अनि सबै ठाउँमा मिल्ने बस्छ। त्यही भएर अलिकति पिठो लाएर गर्नुपर्ने हुन्छ। मिक्स गरेर राखेको थिएँ, यो सबै हालिदिन्छु। अनि यसमा भएको पिठो पनि सबै हाल्दा हुन्छ। त्यो साथसाथै माथिबाट काजु पनि हालिदिन्छु। काजु पनि काटेर राखेको मैले एक कप। खजुर चाहिँ ठुलो कप काटेको हो, काजु पनि एक कप हो। खजुर चाहिँ अब ठुलो भएको कारणले धेरैदेखि अब यो खजुर काजुको चाहिँ फ्रुट केक बनाएको आज मैले। अब यसो बनाउँदैछु है त। अब हेर्दै जाउँ कस्तो बन्छ। आज म बनाउँदैछु, मेरो यो चाहिँ पहिलोचोटि बनाउँछु खजुर र काजुको चाहिँ, अरूहरू चाहिँ मैले धेरै बनाएको छु। अब चाहिँ एकदम राम्रोसँग मिक्स गरिदिन्छु यसमा। यो फ्रुटहरू नि राम्रोसँग मिक्स हुनुपर्छ। त्यो कारणले सबै पिठोमा राखेर हालेको कारण चाहिँ यस्तो राम्रो भइरहेछ। अब केक कसैले गिलो बनाउँछ भने म चाहिँ यतिको बनाउँछु है। यो हेर्दा नि एकदम राम्रो देखिरहेछ। हेर्नुहोस्, अब चाहिँ मैले केक बनाएर रेडी गरिसकेँ। अब चाहिँ यो ट्रेमा हाल्छु। मैले यहाँ केकको लागि ट्रे लिएको छु। तपाईँहरूलाई केकको लागि ट्रे चाहिँ जति पातलो भयो त्यति चाहिँ राम्रो हो, किन मोटो भयो भने केक पाक्नु एकदम गाह्रो हुन्छ। तपाईँहरूलाई भन्नै पर्छ चाहिँ है। बाक्लो भयो भने पाक्नु अलिक ढिलो हुन्छ, अनि पातलो ट्रे छ भने छिटो पाक्छ केक चाहिँ। अब पहिले फिन्जाएर राखौँ कति लाग्छ होइन, सबै जान्छ जाँदैन, नजानु पनि सक्छ।
मेलाई चाहिँ गयो भने चाहिँ एकदम ठिक हुन्थ्यो एकैचोटि पाक्ने। चिनी ठिक्क मात्र हालेछु, यो खजुरमा आफै एकदम गुलियो हुन्छ, तर ठिक्क मात्र हाल्दा पनि ठिक छ। थोडा मिठो खानु राम्रो हो, किनभने धेरै चिनी खानु पनि राम्रो होइन। अब यसलाई चाहिँ यसरी गर्नुपर्छ, फुल्छ के कारण नमिलेर कहिले फुट्दैन है। अब चाहिँ यो चाहिँ पकाउँछु म, पकाइलिएपछि देखाउँछु फेरि। हेर्नुहोस् मेरो यो ड्राई फ्रुट केक चाहिँ रेडी भयो। अब कोस्टा पनि एकदम लागेको छैन, यो चाहिँ एकदम राम्रो पाकिरहेछ। अब यो एकछिन सेलाउन दिनुपर्छ, मात्रै निकाल्नु मिल्छ है। यो चाहिँ निकाल्नु मिल्छ, निकाल्नु पर्यो भने, तर एकछिन होस् सेलाउनको लागि यो निकाल्नुपर्छ होइन। यो केक चाहिँ एकदम रेडी भएछ, मुनि पनि राम्रो पाकेछ। आज चाहिँ मेरो यो खजुर काजु केक चाहिँ यसरी रेडी भएको छ है त। किनभने अब एकछिनमा काट्छु, अहिले चाहिँ तातोमा काट्नु हुँदैन, तातो तातोमा काट्यो भने केक चाहिँ फुट्छ, त्यही भएर अहिले नकाट्ने, एकछिनमा काटेर देखाउने छु। ल हेर्नुहोस् मेरो काजु एन्ड खजुरको केक पाकेर रेडी भयो। अब यो चाहिँ भित्रसम्म एकदम राम्रो पाकेछ। मसँग चाहिँ भन्नै पर्दा चाहिँ है केक काट्ने चक्कु नभएर तरकारी काट्ने जे होस् किचन चक्कुले पनि चलाइरहेको छु। हेर्नुहोस् है मेरो केक चाहिँ यसरी काटेर आएछु, तर एकदम राम्रो भइरहेछ यो फ्रुट केक चाहिँ। आज ए काँटा नै मजासँग काटिरहेछ, कुत्र लाम्चे तालले काट्दैछु म। यसो चारपट्टि गरेर मजाले निकाल्छु। मलाई चाहिँ आज किनभने यो काजु बदामको केक खानु मन लाग्यो। ए काजु बदाम होइन, सरी, खजुर र काजुको केक है यो चाहिँ। अब यो चाहिँ ड्राई फ्रुट हो, यो खानेलाई नै एकदम राम्रो हो। अब कतिले यो खजुरहरू खाइदिने होइन, अब यसको लागि चाहिँ केक बनाएर खाँदा पनि एकदम राम्रो हो तपाईँहरूलाई। मैले चाहिँ आज खजुर अनि काजुको केक बनाएर काट्दैछु है। अब भन्नै पर्दा यो केक राख्ने भन्दा नि यो केक चाहिँ ठुलो भएछ, त्यही भएर छेउछेउमा चाहिँ अलिक भत्किनु भत्किनु लागे जस्तो भयो, तर पनि म काटेर सिकाउँछु कस्तो भएछ भने हेर्नलाई। ल हेर्नुहोस्, तल पनि एकदम राम्रो पाकेछ, माथि पनि है एकदम सफ्ट पनि छ। हेर्नुहोस् है, पातलो जति पातलो पकायो त्यसै राम्रो हुन्छ केक पकाउनुमा। अब तपाईँहरूले पनि यसरी पकाएर खाने चाहिँ राम्रो हो। मैले यो सबै काटिसकेँ, फेरि जस्तो छ त्यसै राख्छु। तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लागेमा कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। कतिजनाले माया गरेर गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye. अर्को ब्लगमा भेटौँला।